काङ्ग्रेस एमाले आफूलाई जोगाउनकै निमित्त चाहिँ यो सरकार बनाउन बाध्यकारी भएको। स्वर्णिम वाग्लेले हामी भारतको छत्र छायामै बस्नुपर्छ भन्ने टाइपको त उनले एउटा कुनै कार्यक्रममा सम्बोधनै गरेका रहेछन् त, होइन?
भारत यो रवि बालेन पनि त्यसो भए बाहिरबाट परिचालित छन्,
देखिन्छ त्यस्तै, बालेन पनि देखिन्छ त्यस्तै, उनको चरित्रको कारणले गर्दा।
बालेन पनि छन्,
नेकपा एमाले देशद्रोही, केपी ओली देशद्रोही, प्रचण्ड देशद्रोही, शेरबहादुर देउवा देशद्रोही, आरजु राणा देशद्रोही। जति ठुलो पद जति ठुलो मान्छे त्यति चाँडै मर्छन् क्या। त्यो राणा त राणा, उनीहरू चाहिँ बिग्रेका राणा खलक परेछन् के भनिन्छ नि के थर्ड क्लास राणा को कोले भने सुने मैले, होइन?
त्यस्तै राणा हुनु नि।
अब चरित्रले त त्यही छन्। आरजु राणा दलित हो, उनको व्यवहार र चरित्रको आधारमा। मैले भने जति ठुलो नेता त्यति चाँडै मृत्यु त योभन्दा पहिलाका घटनाक्रमले देखाएको हुनाले बराबर देख्छु म।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज चियापान विथ मुना स्तम्भमा हुनुहुन्छ गोविन्द बोहरा ब्रह्माण्डज्यू। उहाँ हाम्रो पार्टी नेपालका संयोजक समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
यो रातारातको परिवर्तन, यो भर्खरको समीकरण परिवर्तनलाई चाहिँ कसरी हेर्नु भएको छ? सम्भव चाहिँ कसरी भयो एमाले कङ्ग्रेसको समीकरण?
यो अहिलेको समीकरण चाहिँ अब रातारात त भनियो, रातारात त म देख्दिनँ, तर यो मलाई जहाँसम्म लाग्छ पहिलो पटक विदेशी भनेको शक्ति राष्ट्रहरूको सहयोग बेगर यो यहाँ बन्ने परिस्थिति बनेर एमाले र काङ्ग्रेसको सरकार बन्यो,
भनेपछि विदेशी शक्तिको प्रभाव बिना बन्यो यो
प्रभाव बिना।
कसरी सम्भव भयो? या त फेरि पश्चिमाले इन्डो पश्चिमाले बनाइदिएको पनि भन्छन् कतिपयले, कतिपयले अरूलाई नि भन्छन्।
यहाँ धेरै कोणबाट हेरियो, तर घटनाक्रमले चाहिँ बाध्य बनाउँदो रहेछ। यो सरकार बनेको हेर्दाखेरि अब यसका भविष्यहरू त बाँकी छन्, यो राम्रोको लागि बन्यो नराम्रोको लागि बन्यो अब देखिने कुरा हो। तर अहिले काङ्ग्रेस एमालेको चाहिँ बाध्यात्मक अवस्थामा सरकार बनाउन किन पर्यो भन्दा बेचन झालाई इन्डियाले जब नेपालमा पठायो त्यसको उपज पनि काङ्ग्रेस एमालेको सरकार बनाउनको लागि बाध्यकारी देखियो। यो चाहिँ बरु अहिले पछि सरकार बनिसकेपछि अहिले सुरुवात भयो नि, अब शक्ति राष्ट्रहरूले चाहिँ आफू अनुकूल काम गराउनको निमित्त अब सम्भवतः यो सरकारलाई आफ्नो नजिक ल्याउने प्रयत्न अब इन्डियाले सबैभन्दा पहिला कोसिस गर्ला, अमेरिकाले गरिसकेको देखियो, चिनले गर्ला, होइन? अब चाहिँ बरु यो
अब चाहिँ प्रभावमा पार्ने कोसिस गरिरहेका छन्।
कोसिस गरिन्छ अब चाहिँ
तर कतिपयले के पनि भन्छन् भने बेचन झाको पक्राउ परेपछि कङ्ग्रेस तर्सियो, गिरिबन्धुको फाइल खोल्ने भनेपछि एमाले तर्सियो, र त्यस्तै गरेर 25वटा अरू साथसाथै 25वटा फाइल खोल्ने रविले भनेपछि के काङ्ग्रेस र एमाले तर्सियो, त्यसैले यो सम्भव भयो भन्छन्।
हो।
के देख्नु भएको छ तपाईँ?
त्यही हो, यो बेचन झा भनेको त्यहीँ जोडिन्छ नि। बेचन झालाई चाहिँ नेपालको सारा भ्रष्टाचारको इतिवृत्तान्त थाहा भएको हुनाले इन्डियाले बेचन झालाई पठाएर इन्डियाले आफ्नो राजनीतिक बार्गेनिङ बढाउन खोजेको होइन। त्यो नभइकन चाहिँ अब इन्डियाले पछिल्लो चरण नेपालमा उसले खोजिरहेको त मुख्य गरी कोशी हाइड्याम सम्झौता खोजेको, महाकाली सन्धिलाई चाहिँ उसले कार्यान्वयन गर्न खोजिरहेको, रक्सोल काठमाडौँ रेल मार्गको चाहिँ सम्झौता उसले खोजिरहेको, नेपालमा बिआरआई सम्झौता नहोस् भनेर उसले खोजिरहेको होइन। प्रचण्ड सरकारले उहाँको चाहिँ उपराष्ट्रपति प्रचण्ड सरकारको समयको, अब अहिले त भूपू हुनुभयो, नारायण काजी श्रेष्ठले पनि सैद्धान्तिक रूपमा हामी तयार छौँ भनेर प्रचण्डको चीन भ्रमणमा जाँदा पनि उहाँले कमिटमेन्ट गरेर आउनुभएको हो।
हो,
यो भारतको लागि चाहिँ तत्कालीन सरकार असहयोगी भएको कारणले गर्दा फेर्न पर्यो। त्यसकारण भारतले कोसिस गर्यो बेचन झालाई पठाएर काङ्ग्रेस र माओवादीको सरकार बनाउने योजना अन्तर्गत बेचन झालाई यहाँ पठाएको देखिन्छ। तर त्यसको ठिक विपरीत यो चाहिँ भारतलाई नै ब्याकफायर हुने गरी चाहिँ काङ्ग्रेस र एमालेको सरकार बन्ने स्थिति बन्यो।
तर्सिएरै होस् भए एउटा हिसाबले
मूलत तर्सेरै हो, किनभने सबभन्दा ठुलो नेपाललाई अहिले व्यथितिमा ल्याउने पात्रहरू भनेको त काङ्ग्रेस एमाले भित्रै छन् होइन। हामीले देखेकै पात्र हो नि, उनीहरूको चाहिँ चरित्रले नै प्रदर्शन गरिरहेको छ, उनीहरूको निर्णयले नै गरिरहेको छ। यद्यपि अहिले माधव नेपाल मात्रै बाहिर हो, सबभन्दा ठुलो पार्ट त माधव नेपालको पनि छ। त्यसकारण अब यो सबै घटनाक्रमबाट बच्नको लागि एउटै उपाय भनेको काङ्ग्रेस र एमालेको सरकार नबनाइकन बच्ने स्थिति थिएन होइन। त्यसको लागि चाहिँ अब उनीहरूले आफ्नो अपराध लुकाउनको लागि अनि बहाना के बनायो भन्दा हामी संविधान संशोधन गर्नको निमित्त सहकार्य गरेको हो, हैन। यहाँ दिगो सरकार दिनको निमित्त चाहिँ हामीले काङ्ग्रेस एमालेको सरकार बनाएको हो भनेर भन्ने कुरा चाहिँ यो देखावटी हो है। किनभने यिनीहरूले दिगो सरकार किन दिन सक्दैनन् भन्ने हो भने नेपाली काङ्ग्रेसले त 48मै स्पष्ट बहुमत पाएकै थियो नि त, हैन। 74मा चाहिँ नेकपाले स्पष्ट बहुमत सरकार पाएकै थियो त। अनि स्थायित्व दिने आधारहरू के होला त उसो भए? यिनीहरूले खोजेको त बहुमत न हो, कसैले विपक्षले चाहिँ डिस्टर्ब नगरून्, साना पार्टीहरूले डिस्टर्ब नगरून् भन्ने उनीहरूको आशय थियो भने त्यो बेलामा किन भएन त? यिनीहरूले त भनेका छैनन्। त्यसकारण यो चाहिँ संविधान संशोधन बहाना हो, तर यसको चाहिँ उनीहरूको आन्तरिक कार्यान्वयन भनेको चाहिँ यो भ्रष्टाचारमा अहिले पछि नयाँ पुस्ताहरू जो आइसकेपछि चाहिँ खोजबिनहरू गरे, यी पुराना सबै नेताहरू जेल जाने अवस्था सिर्जना भयो, होइन। एउटा आन्दोलनमा नि रूपान्तरण हुन सक्थ्यो,
भनेपछि त रवि लामिछाने गृहमन्त्री हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त जे होस् यो भ्रष्टाचारका फाइलहरू खोल्ने काम त भएको रहेछ भन्ने बुझेन।
खोल्ने कोसिस भएको हो।
त्यही देखेर डरायो भनेपछि त उनी त्यो लाइनमा रहेछ भनेको।
किनभने माओवादी र रासोपाकोले मात्रै त सङ्ख्या नपुग्ने, उनीहरूले निर्णय गर्न सक्दैन थिए, होइन। फेरि स्थायी सत्ता भनेको त कर्मचारी तन्त्रमा त काङ्ग्रेस एमालेकै मान्छे बढी हो, राज्यका अङ्गहरूमा त उनीहरूकै मान्छे बढी छन्, त्यसले गर्दै कार्यान्वयन गर्न गाह्रो हुन्छ। त्यसको लागि त हुनसक्छ अब नयाँ जसले भ्रष्टाचार गरेको छैन, भ्रष्टाचारलाई प्राथमिकतामा राखेको छैन, तिनीहरूको सत्ता बन्यो भने चाहिँ सम्भव हुन्थ्यो। अब त्यो विरुद्ध, खराब सत्ताका विरुद्ध चाहिँ अब माओवादी लगायत रासोपा मिलेर चाहिँ एउटा सङ्घर्ष अगाडि बढाउँदाको परिणाम, नत्र काङ्ग्रेस एमाले सिद्धिने भयो। आरजु राणा नै पक्राउ पर्ने भइसकेपछि, केपी ओली नै पक्राउ पर्ने भइसकेपछि त्यसको कनेक्सन त शेरबहादुर देउवासँग पनि नपुग्ने कुरै भएन, हैन। अब यसका अरू वस्तुहरू थुप्रै छन्, आन्तरिक वस्तुहरू, घटनाक्रमका वस्तु, वस्तुगत घटनाक्रमका आधारहरू छन् नि त। त्यसकारण यसले के देखायो त भन्दा काङ्ग्रेस एमाले आफूलाई जोगाउनकै निमित्त चाहिँ यो सरकार बनाउन बाध्यकारी भएको भन्ने बुझिन्छ।
अब यो अपराध लुकाउनकै लागि समीकरण बनेको भने त जसरी यिनीहरूले समानुपातिक हटाउने, संविधान संशोधन गर्ने, राष्ट्रिय सहमतिको सरकार बनाउने जुन कुरा एजेन्डा ल्याएका छन् नि त, यो सब देखावटी मात्रै हो नि त। यो सरकारबाट पनि हुनेवाला केही छैन। अबको के त, अब के गर्ने त? जनताले त सधैँ जनता त पछाडि नै पर्ने भयो।
मूल कुरा त हो, अब जनता निर्णायक भएर आउनुपर्ने भन्ने प्रमाणै यही हो। तपाईँले जो मलाई सोध्नुभयो नि, समानुपातिक निर्वाचन प्रणाली हटाउने, यिनीहरूले लिएर आएको किन हटाउने भन्ने यिनीहरूले जनतालाई कारण दिन पर्यो, नम्बर 1, होइन। स्थायी सरकार भने भ्रष्टाचार न्यूनीकरण गर्नलाई भन्ला नि यिनीहरूले, यिनीहरूले भन्ने त त्यही हो नि, यिनीहरूले भनेअनुसार त अरू अनेकन छन्। अब सबभन्दा पहिलो कुरा यिनीहरू झुटका पुलिन्दाहरूले जनतालाई जहिले पनि झुकाइरहन्छन्, जनताले यिनीहरूलाई अब विश्वास गर्नुहुन्न, यसको आधार हो जनताले विद्रोह उठाउनलाई ढिला भयो यिनीहरूको भनाइको आधार। अब अर्को सबैभन्दा सफेद झुट यिनीहरूले कहाँ बोले भने माओवादी र नेकपा यस त बाहिर छ, संविधान संशोधन गर्नलाई चाहिँ दुई तिहाई चाहिन्छ, अनि यिनीहरूको चाहिँ माथिल्लो सदन राष्ट्रिय सभामा यिनीहरूको दुई तिहाई कहिले पुग्छ र यिनीहरूले माओवादी र यस बेगर दुई तिहाई पुग्छ र?
उनीहरूले आह्वान त गरेका छन् नि त माओवादीलाई।
होइन। आह्वान गर्नु भनेको त नेपालको मूल एजेन्डा त्यो हो त। उसो भए ल उनीहरूले आह्वान गरे ठिक छ ल, होइन, संविधान संशोधन भयो त्यो पनि मैले माने ल, ल माओवादी र यसलाई पनि राष्ट्रिय सरकार बनाएर लिएर गए यिनीहरूले सबै पार्टीलाई, होइन। अनि नेपालको प्रथम आवश्यकता के हो, सुशासनको एजेन्डा के हो कि यो सरकारले भन्न सक्नु पर्यो कि सुशासनको निमित्त हामीले यो नीति बनाउनु पर्ने भयो, त्यो नीतिको लागि चाहिँ संविधान बाधा भयो, त्यो संविधानका बुँदाहरू यी यी हुन्, सुशासनको नीति बनाउनको निमित्त हामीलाई अवरोध भयो भनेर यिनीहरूले त भनेको छैन। भ्रष्टाचार न्यूनीकरणको लागि चाहिँ नीति बनाउनको निमित्त यो संविधान बाधक भयो, त्यसकारण हामी यो संविधान बदल्न चाहन्छौँ, त्यसको लागि राष्ट्रिय सरकार बनाउनु पर्यो भनेर त यिनीहरूले भनेको छैनन्, होइन। नेपालमा चाहिँ उत्पादनमूलक उद्योगहरू कति अगाडि बढाउने, त्यसको लागि चाहिँ लगानी मैत्री वातावरण बनाउनको लागि यो संविधान अवरोध भयो त यिनीहरूले भनेका छैनन्। गरिबी न्यूनीकरणका आधारहरू हाम्रा प्राथमिकताहरू यी हुन्, त्यो गरिबी न्यूनीकरणको लागि चाहिँ कानुन अवरोध भयो अथवा त्यसमा चाहिँ संविधानमै हामीले सुधार गर्नु पर्यो भनेर गरिबी न्यूनीकरणको लागि, भ्रष्टाचार न्यूनीकरणको लागि, उत्पादन बढाउनको लागि, उद्योगहरू बढाउनको लागि नीति अवरोध भएको हो भने बल्ल ए संयुक्त राष्ट्रिय सरकार बनाएर यिनीहरूले गर्ने रहेछन्, संविधान संशोधन आवश्यक भयो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ होइन। त्यो नीति बेगर समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गरेर राष्ट्रिय सभा समानुपातिकबाट बनाएर पनि के यसले गरिबी न्यूनीकरण त गर्दैन होइन, भ्रष्टाचारको चाहिँ अन्त्य त गर्दैन।
तर एउटा जुन सानो पार्टीले पनि मोनिटरिङ गर्ने जुन अवस्था थियो त्यो त अलिकति घटेर गयो होला नि त।
अनि सानो पार्टीले के, सानो पार्टीले त चुनौती दिएको हो, यिनीहरूलाई साना पार्टीहरूको चुनौती त हो नि, रासोपाले चुनौती दिएकै हो होइन। रासोपाहरू आउँदैन थिए भने गिरिबन्धु फाइलहरू नखोल्न पनि सक्थे। एउटा एजेन्डा नभएको भए बालुवाटार जग्गा घोटाला
न तपाईँ नै हो नि त्यो बेलामा रासोपाको विरुद्धमा गएको र रविको बारेमा तपाईँले नै टिप्पणी गर्नुभएको होइन र?
होइन, रविको बारेमा भन्दा पनि रासोपा पार्टी नै होइन भनेर त म अहिले पनि किन भनिरहेको छु भने
तर त्यसको कामलाई फेरि अहिले तपाईँले
हो, काम र राजनीतिक सिद्धान्त र काम फरक भयो।
समर्थन गरिरहनु
काम त अरूले पनि त त्यसो त हामीले पनि अहिलेबाट भनेको होइन नि त, होइन होइन, त्यो काम त भोलि
कामलाई नै हेर्ने होला नि त होइन र? राष्ट्रवादी काम, राष्ट्रहितका काम गर्नेलाई नै राम्रो भन्ने होला नि।
होइन। राजनीतिक पार्टीहरूको त दीर्घकालीन भिजन चाहियो, त्यो विचारमा चाहिँ ऊ हिँड्नुपर्छ, त्यो विचारलाई आधार मानेर ऊ पाइला चाल्नु पर्यो। जस्तो भोलि रासोपाको यदि ठुलो सिट हुन्थ्यो, ऊ निर्णायक हुन्थ्यो भने उसले पनि त अहिलेका पार्टीले भन्दा ठुला चाहिँ अपराध कर्महरू गर्न सक्थ्यो होला नि त होइन। जस्तो अहिले स्वर्णिम वाग्लेको कुरा मुकुल ढकालले उठाएको जस्तै त्यो कुरा त प्रमाणित पनि भयो। आखिर स्वर्णिम वाग्लेले हामी भारतको छत्र छायामै बस्नुपर्छ भन्ने टाइपको त उनले एउटा कुनै कार्यक्रममा सम्बोधनै गरेका रहेछन् त,
भारतको एउटा प्रान्त बनाइदिउँ अनि हुन्छ, त्यो साँचो हो।
बस भनेको स्वर्णिम वाग्लेको भनाइले त त्यही नै देखियो, कुनै पनि शक्ति राष्ट्रको अधीनमा बस्नै पर्छ, हामी जस्तो चाहिँ गरिब अविकसित मुलुक शक्ति राष्ट्रको अधीनमा बस्नै पर्छ भन्ने आशयको त स्वर्णिम वाग्लेले चाहिँ भनेको भिडियो नै आइसकेपछि त्यो त सत्य नै देखियो नि। नेपाल भारत अधीनस्थ भएर चाहिँ बस्नुपर्छ र त्यो भनेको भारतको छत्रछायामा बसेर नेपाललाई विकास गर्नुपर्छ भन्ने आशय रासोपाको देखियो नि त। त्यसकारण पार्टीको मूलत सिद्धान्त र विचार नभएकोलाई हामीले पार्टी नबनेको, तर काम त रविले गर्न खोजेको हो नि त पुराना भ्रष्टाचारहरूलाई होइन, त्यो चाहिँ भ्रष्टाचारका फाइलहरू खोलेर
अब राष्ट्रलाई नै बुझाउने भनेपछि त काम कसरी राम्रो भयो त?
हो त्यसको लागि त अब होला त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन नभएको हुनाले जसरी हुन्छ आफू प्रधानमन्त्री हुने, आफू राष्ट्रपति हुने, आफू चाहिँ पदमा पुग्ने योजना, त्यही त हो।
त्यो त देखावटी काम मात्रै भयो नि। त्यो त अब आफूभन्दा ठुला नेता, मतलब सिनियर नेताहरूलाई चाहिँ साइडमा लाएर अनि फेरि आफू राष्ट्रपति बन्नु, त्यो त गलत भएन
हो बस त्यसकारण हो, त्यसकारण त रवि नेता होइन, रविको पार्टी पार्टी होइन भन्नुको कारण त्यहाँ हो। तर फाइल खोलेको त हो नि, अर्को पुरानालाई सिद्ध्याउनलाई पनि फाइल खोलेको त हो होइन, त्यो त सत्य हो नि।
हो।
वास्तवमा त्यो फाइल खोल्नु पर्छ यहाँ देशभक्तहरूको राज्य बनिसकेपछि भनेको सरकार बनिसकेपछि यी सबैलाई कारवाही गरेर यिनीहरूले चाहिँ देश र जनता दोहन गरेर चाहिँ थुपारेको जो पैसा छ त्यो पैसालाई राष्ट्रिय उत्पादनमा जोड्ने गरेका उद्योगहरू खोल्ने गरेको, गरिबी न्यूनीकरण, हस्पिटल खोल्ने गरेको, आम गरिबले चाहिँ पहिला बाँच्ने आधार पाउने गरेको चाहिँ संरचना बनाउनलाई खर्च गर्नुपर्ने। तर भयो ठिक, एउटाको गल्तीलाई छोप्नलाई अब अर्को फेरि गल्ती देखाएर उदाउने गरेको जो अहिलेको राजनीतिक परिपाटी होइन, अहिले त्यो छ नि त है। अब हामीले त रवि लामिछानेलाई पहिलादेखि नै यो पार्टी होइन, यो रवि लामिछानेबाट हुँदैन, रासोपा पार्टी नै गलत तरिकाले बन्यो भनेको कुरा अहिले 2 वर्षपछि प्रमाणित भयो होइन, 1.5 वर्षपछि भनौँ। अब यस्तो अर्को डरलाग्दो पाटो छ बालेनको, फेरि उसले त झन् पार्टी पनि खोलिसकेको छैन। त्यसकारण
बालेन झन् खतरनाक हुन्, डेन्जरस।
देखिन्छ नि, किन त उसको त खुला भिजन छैन होइन। उसको चाहिँ त्यो अधिनायकवाद कहाँ देखिन्छ भने अहिले भर्खरै भद्रकाली मन्दिरमा पुरातत्व विभागले है त्यो एउटा सेमी क्लासिक पुरानो चाहिँ एउटा के यो मल्लकालीन त्यो मन्दिरहरूको बनावटलाई अहिले उसले नेवारी शैलीमा बनाउने जो निर्णय गरे, पुरातत्व विभागले असहमति जनाउँदा जनाउँदै बलमिचाइ जो गरे नि, त्यो नै एउटा नमुना हो। अब बालेन कुन रूपमा प्रस्तुत हुन्छन् र उनले के गर्न खोजेको भन्ने कुरै छैन। उनी त एकजना स्वतन्त्र,
तानाशाह जस्तो भयो उनी।
उनको चरित्र तानाशाहको देखियो अहिलेको काम गराएको तरिका होइन। उनले चाहिँ चुनाव अगाडि नै भनेका छन् केन्द्र सरकारसँग प्रदेश सरकारसँग समन्वय गरेर चाहिँ हामीले स्थानीय विकासहरू गर्नुपर्छ, म मेयर भएपछि त्यो गर्छु भनेर उनले पहिल्यै भनेको कुराहरू त हामी सबैलाई थाहा छ नि त।
हो,
अब अहिले चाहिँ उनी केन्द्र सरकारसँग समन्वय गर्नु पर्दैन त होइन। उनले एकल निर्णय जे हो मै हो भन्ने तरिकाले जो अगाडि बढे, जितिसकेपछि भोलि उनी चाहिँ कार्यकारी प्रमुख राष्ट्रको बन्यो भने के गर्लान् त भन्ने कुरा भयो के। त्यसकारण मूलत राजनीतिक एजेन्डा भनेको गरिबी न्यूनीकरणका आधारहरू तय हुनु पर्यो, भ्रष्टाचार न्यूनीकरणका आधारहरू तयार हुनु पर्यो, अनि राज्यका संरचनाहरू चाहिँ किटान गर्नु पर्यो। राज्यको संरचना बेगर त, अनि इन्स्टिट्युट भन्छौँ नि हामी, त्यो बेगर त राज्य चाहिँ स्थिर नबन्ला नि त है, समस्या त्यहाँ हो। त्यसकारण पुरानाहरूको सबै भ्रष्टाचार, यिनीहरूका कुकृत्यहरू चाहिँ सार्वजनिक भएको अवस्थामा अहिले तिनीहरूलाई छोपेर फेरि अब शक्ति राष्ट्रहरूले त नयाँ नयाँलाई यस्तै अब हामी जेलेन्स्की चरित्रका भन्छौँ नि त, रविलाई, बालेनलाई होइन,
यो रवि बालेन पनि त्यसो भए बाहिरबाट परिचालित छन्,
देखिन्छ त्यस्तै, बालेन पनि देखिन्छ त्यस्तै।
बालेन पनि छन्,
उनको चरित्रको कारणले गर्दा उनी अधिनायकवादी चरित्र नेपाली जनताको चाहिँ चाहना हो र।
तर उनको कामलाई त एप्रिसिएट गरेको देखा छ नि त सबैले।
मैले भने त्यही त काम त पहिला, योभन्दा पहिला नेकपा एमाले मनमोहन अधिकारीको समयमा गरेका कामहरूलाई नराम्रो कसले भन्छ? काङ्ग्रेसकै यद्यपि त्यो बेलामा रामशरण महत अर्थमन्त्री रहनुहुँदा एक किसिमको खुला उदारवादी अर्थनीतिको ढोका खोल्दाखेरि आर्थिक चलायमान त भएकै हो नि, त्यो त सबैको पालामा काम त भएकै हुन्छ नि। महेन्द्र राजाको पालामा समेत उद्योग धन्दा कल कारखानाहरू जति खुले त्यो पनि त एउटा आधार थियो नि त। त्यसकारण सबै भएको काम बिगार्न नै आउँछन् भन्ने होइन, तर हामी संस्थागत रूपमा जानुपर्ने, व्यक्तिगत रूपमा काम देखाएर चाहिँ एउटाको गल्ती देखाएर अर्को ठुलो गल्ती गर्ने खालकाहरू आए। त्यो भनेको नेपालको दीर्घकालीन मार्गचित्र स्पष्ट बनाएर नेपाललाई कहाँ पुर्याउने, कति वर्षमा कहाँ पुर्याउने, योजना के हो, त्यसको लागि चाहिँ हामीले छिमेक राष्ट्र, शक्ति राष्ट्रहरूसँग चाहिँ कसरी समन्वय गर्ने भन्ने स्पष्ट भिजन हुनु पर्यो भन्ने कुरा चाहिँ हो।
अब रवि लामिछानेले चाहिँ अब सहकारीको प्रकरण उनको यत्तिकै छ होइन, जीबी राई पक्राउ पर्न सकेनन् उनको पालामा पनि। अब अहिले त सरकार परिवर्तन भयो नि त होइन, गृहमन्त्रीमा रमेश लेखक हुनुहुन्छ, उहाँ नै धेरै कटाक्ष गर्नुहुन्थ्यो उहाँलाई।
हो।
अब उहाँको पालो त हेर्न पऱ्यो नि त होइन, उहाँले कसरी अगाडि बढ्नुहुन्छ भनेर। अब जसरी उहाँले तर्साउनु भयो भनेर यहाँ मिलेको छ दुईवटा पार्टी। अब रमेश लेखकले चाहिँ रवि लामिछानेको फेरि यति धेरै कुराहरू पनि बाहिर आएको छ, देश नै अर्को राष्ट्रलाई बुझाउने भन्ने कुरा आइसकेपछि उनले चाहिँ कस्तो कदम चाल्लान् भन्ने लाग्छ तपाईँलाई त?
रविले के सरकारले?
रमेश लेखक सरकारले, गृहमन्त्रीले, सरकारले
मलाई के लाग्छ भने पहिलो कुरो अब रवि सरकारबाट बाहिर आइसके। सबभन्दा पहिला त यो राज्य संरचनाको उपजको रूपमा रवि घानमा पर्या हो। रविजी मात्रै होइन, हामी थुप्रै घानमा परेका छौँ। एक एक नेपाली जनता गलत राज्य संरचना बनेको कारण, यसलाई चाहिँ मैले संविधानको दोष देख्छु, संवैधानिक संरचनाको कारणले दोष देख्छु होइन, त्यसको घानमा रविजी पनि पर्या हो है।
राष्ट्रद्रोह गर्ने मान्छे पनि घानमै पर्यो भन्ने मिल्छ त?
होइन, राष्ट्रद्रोह र रविजीको चाहिँ सहकारीबाट पैसा लिएको कुरा फरक कहाँ हो भने मैले देखेको चाहिँ रविजीलाई थाहा नभएको पनि होला अथवा थाहा भएर पनि उहाँले गरेको त के गलत काम त गरे होइन नि। कानुनलाई चाहिँ हामीले छुट्याएर हेर्ने, कानुनलाई एकातिर राखेर कानुनी राज्यलाई एकातिर राखेर हेर्ने हो भने नै, मैले तपाईँलाई उदाहरण दिन खोजेको, उनी न्युज 24मा काम गर्थे, एउटा टेलिभिजन खोल्न मन लाग्यो होइन, टेलिभिजन खोल्नलाई चाहियो पैसा।
तपाईँले
अब त्यो पैसा टेलिभिजन खोल्नको लागि पैसा उसलाई आउने सहज माध्यम लाग्यो जीबी राई। जीबी राईले जसरी व्यवस्थापन गरे गरे होइन। अब प्राइभेट कम्पनीलाई सबभन्दा ठुलो कुरा त हाम्रो यहाँको सहकारीको सिद्धान्त अनुसार चाहिँ नेपालका सहकारी छन् त, त्यसो भए सहकारीमाथि नै हामीले प्रश्न उठाउनुपर्छ। सहकारी भनेको त हेरौँ न, यहाँ भारतको चाहिँ हामीले मोदीलाई त्यत्रोपल्ट देख्यौँ, अहिले तेस्रो कार्यकालको प्रधानमन्त्री देख्यौँ। गुजरातमा चाहिँ त्यो दुध सहकारीहरू एउटा भैँसी, एउटा बाख्रा, एउटा किसान कसरी जीवन सहजतापूर्वक लिएर जान सक्छ भन्ने उदाहरणको सहकारी त हामीले त्यहाँ हेर्नु पर्यो नि त। सहकारीको सिद्धान्त भनेको त सामूहिक उत्पादन हो, सामूहिक बजार व्यवस्थापन हो। त्यो सामूहिक बजार व्यवस्थापन, सामूहिक उत्पादनको कन्सेप्ट भनेको त समाजवादी अभ्यास हो। अब त्यो समाजवादी अभ्यासबाट चाहिँ सहकारीको सिद्धान्तै बनेको छैन भने अनि यहाँ त अहिले सहकारी भनेको के भन्दा निश्चित एउटा झुन्डले पैसा जम्मा गर्ने, अनि त्यो पैसा चाहिँ भ्याएसम्म सहकारी भित्रका मान्छेले चाहिँ लगानी गरेको गरेकै छन् होइन। सुधीरहरू, अर्को के इच्छाराज तामाङहरू त्यसकै उपजको रूपमा चाहिँ बाहिर देखा पर्यो अहिले। त्यसकारण सहकारीको नाममा गलत सिद्धान्त चाहिँ स्थापित गरेर राज्य दोहन गर्ने चाहिँ काङ्ग्रेस र एमाले। यसको संस्थापक त सुरुमा त अझ काङ्ग्रेस हो नि। 2049 सालमा सहकारी ऐन बनाउने त काङ्ग्रेस होइन त। अनि अहिले रवि लामिछानेलाई चाहिँ त्यो काङ्ग्रेसले गलत नीति सहकारीको बनाएको कारण, एमाले त्यसलाई करेक्सन नगरेको कारण रविलाई चाहिँ सहकारी ठग भन्न त त्यो तुलनामा मिलेन। यद्यपि कानुनी राज्यको पालना रविजीले पनि गर्नु पर्थ्यो। रविजीको गल्ती एउटा कहाँ भयो भने मलाई थाहा थिएन कम्पनीले चाहिँ ऋण लियो, यसको चाहिँ नैतिक जिम्मेवारी म लिन्छु भनेर रविजीले पनि नभन्ने। रविजीले चाहिँ त्यहाँ म सहकारी को चाहिँ ठग हुँदै होइन भनेर प्रहरीलाई पनि, प्रहरी प्रमुखलाई समेत त्यो कुरा बोल्न लाउने चाहिँ यो रविजीको अर्को गल्ती भयो, काङ्ग्रेस एमालेको अर्को गल्ती भयो।
यसमा सरकारले के भन्नुहुन्छ?
हेर्नुहोस्, त्यसकारण म रविजी त्यसमा गल्ती देख्दिनँ। मूल कुरा चाहिँ उहाँले राजनीतिक चरित्रमा आफूलाई ढाल्न पर्थ्यो। रविजीले चाहिँ राजनीति गर्न नजानेको भनौँ अथवा राजनीतिक दल चलाउन नजानेको भनौँ, त्यो चाहिँ हो। अब हाम्रो चाहिँ समग्रता मैले देखेको नेपालमा नेपालभित्रैबाट एउटा राजनीतिक शक्ति मौलिक विचार बनाएर आउँछु भन्ने शक्तिलाई विदेशीले यसरी नै घुमाउँछन्। अब त्यो घुमाउने क्रममा रविजी फस्नुभयो होइन। हामीले त रविजीलाई त्यो बेलामा पनि भनेको, रविजीको पार्टी खोल्दा खोल्दै उहाँको दाइलाई साक्षी राखेर मैले त फोटो पनि सार्वजनिक गर्दै नि होइन। रविजीले, उहाँको दाइले स्वयं हरिशरण लामिछानेजीले भनेको विदेशी शक्तिहरू तँलाई घुमाउनलाई प्रवेश गर्छन्, यसरी पार्टी नखोल भन्दा भन्दै त रविजी चाहिँ अब को दुनियाँ चाहिँ त्यो अब अहिले मुकुलको कुरा त अहिले आयो है, विदेशीको भरिया।
विदेशीको भरिया भनेपछि
अब त्यहाँ मुकुलको मात्रै, मुकुलको त एउटा कुरा भयो, त्यो बालेनको टिमको भयो होइन। त्यहाँ काङ्ग्रेसका टिमको कुरा त हामीले, मैले तपाईँसँग अन्तर्वार्तामा अलिक पहिला भनेको थिएँ, अहिले पछि त गगन थापा स्वयंले भन्नुभयो कि नेपाल हाउसमा हाम्रा दुई चारजना मान्छे पनि हामीले सहमतिमै रवि लामिछानेको पठाओ, रविजीले नै एक्सेप्ट गरेको भन्ने कुरा स्वयं गगन थापाले भनिसकेको अवस्थामा रविजीले चाहिँ के पार्टी बनाएको थियो उसो भए?
यत्रो कुरा बाहिर आउँदा पनि किन कानुन छैन नेपालमा, किन सरकार चुप?
सरकार चुप भनेको सरकारै भएन, यहाँ राज्य नै बनेन क्या, यहाँ ठगहरू बने, राज्य लुट्ने जमातहरू यो पार्टीलाई चाहिँ क्लब बनाए होइन। त्यो क्लबले चाहिँ आफ्नो एउटा नेपालको दस्तावेजलाई संविधान भनेर दिए, त्यो नेपालको दस्तावेजै बनेन। नेपालको दस्तावेज भनेको र देश जनता अनुकूलको हुनु पर्यो नि। जबकि यो संविधान भ्रष्टाचार मैत्री छ, यसले प्रमाणित गरेको छैन आजसम्म। यदि भ्रष्टाचार मैत्री छैन भने गिरिबन्धु टी स्टेट, त्यो गिरिबन्धु मात्रै नभनौँ, हदबन्दीभन्दा बढी जग्गा चाहिँ 50% भन्दा बढी राज्य अहिले ब्याङ्कमा लगानी गर्न पाउने होइन, लोन लिन पाउने गरी चाहिँ निर्णय गर्यो। यो संविधानको उपज हो नि। संवैधानिक आयोगका प्रमुखहरू एउटा संवैधानिक परिषदको व्यवस्थाले राजनीतिक पार्टीका कार्यकर्ताहरू भर्ना गर्ने प्रावधानै संविधानको उपज होइन। अनि यसले राज्यलाई स्थायित्व कहाँ दिन्छ भनेको यो संविधानै भ्रष्टाचार मैत्री भयो, यो संविधानै अराजक मैत्री भयो हो।
अब संशोधन गर्ने भन्दैछ नि त।
मैले अघि पनि भने, संशोधन गर्ने हो भने संविधानमा के के संशोधन गर्ने भन्ने कुरा त यी दलाल पार्टी काङ्ग्रेस एमाले चाहिँ नेपाली जनतालाई दलाली कहाँ गरिरहेका छन् भन्ने कुरा त सम्झौता गरेको हो भने सार्वजनिक नगरेकैबाट चाहिँ आइसक्यो नि कुरो। सार्वजनिक गर्न पर्दैन नेपाली जनतालाई, नेपाली जनताको मत लिएर दुई ठुला पार्टी बन्ने अनि जनतालाई नै गुमराहमा राख्ने त। संविधान संशोधन गर्ने हो भने के के हो त भन नि त। नेपाली जनताले या त विरोध गर्छन् त्यसको, या त स्वीकार गर्छन् होइन। जसले नेपाली जनताले भोट दिएर चाहिँ जित्यो उसैले जनतालाई भ्रममा राख्ने भनेपछि यी नेपाली जनताका नेतृत्व हुन्छन् कसरी? त्यसकारण यी त त्यो भ्रष्टाचारलाई संरक्षण गर्ने संरक्षकहरू भए के।
अब पुराना पनि यस्ता, नयाँ आएका पनि तपाईँले भन्नुहुन्छ विदेशीकै भरिया भनेपछि अबको विकल्प चाहिँ के? तपाईँको पार्टीले के सोचिरहेको छ?
अब होइन, हाम्रो पार्टीले त, हामीले त भनेको छौँ अब स्थानीय निकाय मार्फत हामी प्रवेश गर्दैछौँ, बल प्रयोगै हो यो। गलतहरूलाई चाहिँ अब बल प्रयोग नगरिकन हुँदैन।
क्रान्ति नै गर्ने?
यसलाई जे नाम दिउँ, हामीले भनेको चाहिँ यसलाई सैद्धान्तिक रूपमा कहाँ बुझौँ भने जसरी 2052 फागुन 1 गते माओवादीले सुरक्षा निकायमाथि प्रहार गरेर जनविद्रोहको घोषणा गर्यो, त्यसै गरी हामी
त्यसो त्यही लाइनमा तपाईँहरू जाँदै हुनुहुन्छ।
होइन, त्यसै गरी हामी 2052 फागुन 1 को ठिक उल्टो हामीले चाहिँ सुरक्षा निकायलाई साथमा लिएर, सुरक्षा निकायलाई अभिभावक मानेर यी गलत नेताहरूका विरुद्ध चाहिँ हामी आक्रमण गरेर चाहिँ जनताको विद्रोह अगाडि बढाउँदैछौँ। है, यसले के गर्छ त भन्दा हामीले त वैकल्पिक संविधान पनि पेश गरिसकेका छौँ। हामीले जनताको जनजीविकाको मुद्दाहरू के के हो, सुशासनका आधारहरू के के हुन् भनेर हामीले भनेको त एउटा राज्यको चाहिँ यो राष्ट्रिय सभाको अहिलेको स्वरूपलाई यसलाई बुद्धिजीवी परिषदको रूपमा विकास गर्नुपर्छ भन्यौँ। त्यो बुद्धिजीवी भनेको नेताले छानेको मान्छे होइन। त्यो बुद्धिजीवी परिषद भनेको चाहिँ एउटा लोकसेवा आयोगले निजामती कर्मचारी छान्नलाई जाँच लिएको जस्तै होइन, एउटा त्यस्तो निकाय बनाएर बुद्धिजीवीको पनि निश्चित जाँच लिइसकेपछि त्यो मापदण्डभित्र पारेर बुद्धिजीवी परिषद बनाउनु पर्छ र त्यो बुद्धिजीवी परिषदबाट अब मन्त्रीहरू त्यहाँबाट मात्रै बन्नु पर्यो, सांसदहरू मन्त्री बनाउने होइन। फेरि सांसद नबनाउने भन्ने बित्तिकै चाहिँ कोही सांसद नभएको मान्छे टिपेर मन्त्री बनाउनु पनि हुँदैन, त्यो भन्यौँ। अर्को हाम्रो सर्वोच्च आयोग भन्यौँ। त्यो सर्वोच्च आयोग भनेको चाहिँ राष्ट्रको प्रमुखदेखि ओडाको तलसम्म, तल्लो इकाइ भनेको ओडाको सदस्यसम्म र प्राइभेट निजी सेक्टरको जो कोही होस् होइन, तिनीहरूले विधि पद्धति ऐन कानुन अनुसार चाहिँ काम गरेका छन् कि छैन भनेर नियमन गर्ने निकाय एम्बुड्सम्यान सिस्टम चाहियो। अबको राज्यको संरचना त्यो हुनु पर्यो, हामीले भनेका छौँ नि त, छैन? अब प्रहरीको ऐनलाई स्वायत्तता दिनु पर्यो,
त्यसो सुरक्षा निकायको तपाईँहरूलाई समर्थन छ त?
सुरक्षा निकायको समर्थन हुनुपर्छ। सुरक्षा निकायले हामीलाई समर्थन नगरे यी अराजकहरूलाई समर्थन गर्ला त?
तपाईँहरूलाई पनि गर्छ भन्ने केही छ?
भोलि फिल्डमा देखा पर्छ त्यो।
त्यसो भित्रभित्र तयारी गर्दै हुनुहुन्छ तपाईँहरू?
हामी कोसिस गर्दैछौँ, किनभने हाम्रो अभिभावक अहिलेसम्म सुरक्षा निकायको चरित्र भनेको त राष्ट्रवादी चरित्र, देशभक्तिपूर्ण कार्य भयो नि। अहिले भर्खर यही सिमलतालमा भएको बाढी पहिरोमा हेर्नुहोस् त, नेपाली सेना, नेपाल प्रहरी, जति सशस्त्र प्रहरी सक्दो बल लागेर चाहिँ आखिर त सुरक्षा निकाय नै जानुपर्ने रहेछ नि त,
यस्तो ठाउँमा त सुरक्षा निकाय नै हुने अगाडि
होइन? अब ठुल्ठुला चाहिँ विकास गर्नलाई पनि सुरक्षा निकाय चाहियो। अब अर्को राजनीतिक निर्णय गर्न नसकेपछि 2072 असोज 7 पछि त भारतले लगाएको नाकाबन्दी खोल्नलाई त सैन्य कुटनीति नै काम गर्नु पर्यो नि, सैन्य कुटनीति नै हो नि। त्यसकारण जब राजनीति फेल हुन्छ, राजनीतिक अभ्यास फेल हुन्छ भने सैन्य कुटनीति स्वतः रूपमा चाहिँ उडाइहाल्छ नि, त्यो त अगाडि आइहाल्छ नि, होइन? त्यसकारण अहिले भएको चाहिँ यहाँ चिन्ता के छ भने नेपालमा अहिले भइरहेको नेपाल चाहिँ राज्य फेलर स्टेटको रूपमा जान लाग्यो भन्छन् होइन त।
हो, सबैले यही भन्ने गरेको छ अहिले।
हो भनेपछि फेलर रूपमा जान लाग्यो भने त सैन्य कुटनीति त स्वतः माथि आइहाल्छ नि। अनि तपाईँले भनेको सुरक्षा निकायको चरित्र नै देश र जनतालाई चाहिँ साथ दिने हो नि त, होइन? एउटा अलिकति हाइपोथेटिकल कुरा गरौँ न, हाम्रो नेपालको चरित्र, हामी त युद्धबाट बनेको हो नि हाम्रो नेपाल, होइन? यसको पृष्ठभूमि युद्ध हो, हामीले युद्ध जितेर बनाएको, हामी कसैसँग सम्झौता गरेर मेरो चाहिँ यति राज्य सहमतिमा बनेको होइन। त्यस हिसाबमा भोलि नेपाल चाहिँ मानव दुई तिहाईले निर्णय गरेर भारतमा बुझाउने निर्णय गर्यो भने नेपालको सुरक्षा निकायले ल हामी पनि अब भारतको चाहिँ एउटा भनेर बस्छ त, हाम्रो चरित्र त त्यो होइन,
त्यो अब सुरक्षा निकायमा पनि त प्रश्न त छ।
होइन? प्रश्न त जहाँ जति पनि हुन्छ, प्रश्न राख्न, यो प्रजातन्त्रको एउटा ब्युटी नै प्रश्न राख्न पाउने हो, त्यसकारण त चाहिँ प्रजातन्त्र लिएर आएको नि। नेपाली सेना प्रमुख अहिले अब पर्सि भदौ 24 गतेबाट औपचारिक बिदामा जाँदै हुनुहुन्छ। प्रभुराम शर्माले चाहिँ संसदीय समितिमा भनेको कुरा सम्झ्यौँ न, होइन? नेपालले अमेरिका, भारत, युरोप, चीन जसले जे भन्छ त्यही कुरा मात्रै मान्ने अवस्था होइन। हाम्रो आफ्नो तरिकाले अगाडि बढ्नु पर्यो, हामी समयमा काम सिद्ध्याउँछौँ, हामी एकजुट हुनु पर्यो। तपाईँहरू राजनीतिक क्षेत्रबाट नै हामीलाई साथ दिनुहोस् न भने होइन प्रभुराम शर्माले। त्यसको सङ्केत के हो त भन्दा यो राजनीतिप्रति त सुरक्षा निकायको विश्वास रहन्छ, यो राजनीतिक नेतृत्वहरूले त कुनै पनि बेला डुबाउने रहेछन् भन्ने कुरा त्यो सेनालाई त परेको रहेछ नि त, सुरक्षा निकायलाई त परेको रहेछ भन्ने बुझियो नि। त्यस आधारमा अनि हेरौँ, हामी पनि प्र्याक्टिसमा जाँदैछौँ। 2052 फागुन 1 गते चाहिँ नेपालको सुरक्षा निकाय जो स्थायी संरचना हो, कर्मचारी तन्त्र, नेपाली सेना, नेपाल प्रहरी, यो स्थायी संरचना हो नि। स्थायी संरचनामाथि एट्याक गर्ने शक्ति त अहिले माओवादी शक्ति त्यत्रो जितेर चाहिँ यहाँसम्म आयो भने हामी त नेपालको स्थायी शक्तिलाई अझ बलियो बनाउनु पर्छ र नेपाल विकासमा अब उनीहरू नै हो भनेर त्यसमा चाहिँ हामीले राजनीतिक तहबाट उनीहरूको सहयोग लिँदै देश विकास गर्नुपर्छ, गरिबी अन्त्य गर्नु पर्यो, भ्रष्टाचार न्यूनीकरण गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, नेपाली जनतालाई चाहिँ रोजगार सिर्जना हुने आधारहरू तयार गर्नु पर्यो, विदेशीहरूलाई खेल्ने ठाउँ दिनुहुन्न भन्दा अनि हामीलाई सुरक्षा निकायले सहयोग नगर्नु पर्ने कारण के होला र त्यो बेलामा? होइन, हामी त देख्दैनौँ त्यस्तो। त्यसकारण अब सुरक्षा निकायलाई हामीले अभिभावक मानेर परिवर्तनकारी जनता यो गरिबी न्यूनीकरणको लागि, शिक्षा र स्वास्थ्यको पहुँच पाउनको लागि, सबैले समानुपातिक समावेशी अधिकार उपयोग गर्नको निमित्त अब चाहिँ विद्रोह, जनताको विद्रोह जसलाई हामीले वैधानिक विद्रोह भन्छौँ, त्यो कारण नभइकन चाहिँ अवस्था सुध्रिने देखिएन। होइन भने त अब काङ्ग्रेस एमालेको चाहिँ 167 सिट छ अहिले। अब यिनीहरूले राज गरिरहन्छन्। अब यिनीहरूले राज गरिरहन्छन् भनेको हदबन्दीभन्दा बढी जग्गा नि ब्याङ्कमा राख्ने खाने यिनीहरू, संवैधानिक आयोगहरूमा नियुक्त गर्ने पनि यिनीहरूले, होइन, राज्यका हरेक तह र तबकामा भर्ना गर्ने यिनीहरूले, अनि सङ्घीयताको नाममा चाहिँ आफ्ना कार्यकर्ताहरूलाई पटक पटक मन्त्री बनाउँदै व्यवस्थापन गर्ने पनि यिनीहरूले, अनि उपभोक्ता समिति मार्फत चाहिँ राज्यको पैसा दोहन गर्ने पनि यिनीहरूले। यिनीहरूले त भ्रष्टाचार गर्नलाई त अब हालिमुहाली गर्ने भयो नि त। यिनीहरूको कामै त्यही हो, यिनीहरूको चरित्रै त्यही हो, यिनीहरूको उद्देश्य नै त्यही हो।
सेनामा पनि त कुनै न कुनै प्रभाव देखिन्छ नि त, फेरि कुनै न कुनै राष्ट्रको प्रभाव त देखिन्छ होइन र?
होइन, राष्ट्रलाई बनाउनको निमित्त त सकारात्मक सहयोग गर्ने राष्ट्रहरूको त प्रभाव देखिनु पनि त पर्छ।
तर खासमा तपाईँ र यो सेनाको सम्बन्ध चाहिँ के हो? तपाईँले किनकि
होइन, हामी पनि देशभक्त, नेपाली सेनाको चरित्र पनि देशभक्त, नेपाल प्रहरीको चरित्र पनि देशभक्त। अनि यो चाहिँ पार्टीहरूसँग चाहिँ हाम्रो किन नमिलेको भन्दा यिनीहरू देशद्रोही, नेकपा एमाले देशद्रोही, केपी ओली देशद्रोही, प्रचण्ड देशद्रोही, शेरबहादुर देउवा देशद्रोही, आरजु राणा देशद्रोही। नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिका पठाउनेहरू पनि यिनीहरू चाहिँ देशभक्त हुन्छन् त।
उहाँ त परराष्ट्र मन्त्री हुनुभएको छ नि त अहिले।
त्यही त भने त यो संविधानले बनाउँछ यस्तै, होइन? यो संविधानले इन्डियन नागरिक चाहिँ परमानन्द झालाई उपराष्ट्रपति बनायो, अङ्ग्रेज नागरिकताधारी जो संविधान विपरीत हो, अनुराधा कोइराला हाम्रो चाहिँ प्रदेश प्रमुख बनिन् 3 नम्बरको, होइन? बेचन झा जस्ता मान्छेहरू डबल नागरिकताको नाममा नेपालमा चाहिँ कहाँ कहाँ खेल्दा रहेछन्? उनको दरबार, राजनीतिक दल र इन्डियामा पहुँच। यो संविधानको उपजै यही हो भने क्या, यो प्रमाण हो। यो संविधान मैले अघि भनेको ठ्याक्कै सर्टकटमा भाषा, अझ यसमा त अझ भीमार्जुन सरको भाषा लिन अझ सहज हुन्छ। नेपाललाई नियन्त्रित अस्थिरतामा राख्नको लागि यो संविधान बनाइयो, होइन? विदेशी शक्तिले, विशेष गरी भारतले नियन्त्रित अस्थिरता, यहाँ अस्थिरता तर उनीहरूको नियन्त्रणमा रहने भन्ने हो। अब मैले त्यसलाई चाहिँ अझ कोर रूपमा के भने भने नेपालमा अराजकता ल्याउनको लागि, नेपालमा भ्रष्टाचार बढाउनको लागि, अनि नेपालमा चाहिँ इन्डिया, अमेरिका उनीहरू अनुकूलको सत्ता मात्रै, त्यो सत्ता भनेको उनीहरूले गरेको निर्णय गराउनु पर्यो नि त, त्यो गराउनको लागि उनीहरूका कार्यकर्ताहरू मात्र पाल्ने अवस्था सिर्जना गर्ने भनेको त संवैधानिक संरचना हो, होइन? त्यो संरचना चाहिँ यो संविधान भएको हुनाले समस्या संविधान हो। यो संविधानै काङ्ग्रेस एमाले अनुकूल, भ्रष्टाचार मैत्री, अराजकता मैत्री, अनि नेपाली जनता यो विपरीत।
अब आरजु राणालाई त धेरैले के पनि भनेका छन् भने उहाँ परराष्ट्र मन्त्रीमा अहिले नियुक्ति हुनुभएको छ, उहाँलाई चाहिँ यो देश विदेशको जानकारी अलिकति बढी छ, उहाँले अरू राष्ट्रहरूसँग सम्बन्ध चाहिँ सुमधुर बनाउन सक्नुहुन्छ भन्छन् नि त।
अब त्यो थाहा भएकै आधारमा सुमधुर सम्बन्ध बनाउने भए उहाँ कति थाहा भएको मान्छे भन्ने कुरा त उहाँलाई त ज्ञान एकदम ठुलो रहेछ भन्ने प्रमाण मैले कहाँ देखेँ भने उहाँले चुनावमा त लड्नु भएन, होइन?
उहाँसँग ज्ञान छ, त्यो प्रयोग समानुपातिकबाट हो,
समानुपातिको योभन्दा पहिला चाहिँ उनले डडेलधुराकै कहाँ नेपाली काङ्ग्रेसलाई भोट नहाल्ने भए म बजेटै पठाउँदिनँ भन्ने उहाँको बुद्धि कति रहेछ भन्ने कुरा त
यही गएको चुनावमा हो।
त्यही थाहा भइहाल्यो नि, होइन? यिनको बुद्धि कति भन्ने कुरो। अब अर्को, अब यो नक्कली भुटानी शरणार्थी काण्डमा यिनीहरूले अब यो त प्रमाणित भइसक्यो के यिनीहरूले चरित्र देखाउँछन्, यिनीहरूले नेपाली जनतामा कुन मुखले बोल्छन् भन्ने कुरा त यिनी कति बुद्धिमानी के हुन् भन्ने कुराले नै तय गर्छ। यद्यपि यिनले फेरि गर्नै सक्दिनन्, गल्ती गरेकै आधारमा के गर्नै सक्दिनन् भन्ने कुरा होइन, होइन? नेपालमा चाहिँ वैदेशिक शक्तिलाई सन्तुलनमा राख्नको निमित्त परराष्ट्र मन्त्रीको त्यत्तिकै भूमिका सबभन्दा ठुलो भूमिकै हुन्छ नै, नहुने कुरा होइन। तर सङ्केतले त्यो दिँदैन, होइन? र अर्को चाहिँ मलाई तपाईँले भनेको कुरा चाहिँ बरु अब जति ठुलो पद जति ठुलो मान्छे त्यति चाँडै मर्छन् क्या, यो पनि त प्रमाणित हो नि नेपालमा।
कसरी
अनि मदन भण्डारी के हो, वीरेन्द्र राजा के भए?
भनेपछि आरजु देउवा पनि
जति ठुलो पद त्यति चाँडै यिनीहरूको काल आउँछ भन्ने प्रमाण मदन भण्डारी होइन, सुशील कोइराला होइन, माधवराज घिमिरे होइन,
अब उनीहरू त राष्ट्रहितका काम गर्थे, राष्ट्रवादी थिए, अब यिनीहरू छैन, यिनीहरू त त्यसो नहोला नि त तपाईँले भने जस्तो।
होइन हो। मृत्युका प्रकार सब यिनीहरू राष्ट्रवादी भएर मारिने होइनन्, होइन? यिनीहरूलाई चाहिँ त्यो ठुलो शक्तिले मार्न मात्र नपर्ने, भोलि जनताको हातमा विद्रोह भयो भने के गर्छन् भनेको। भोलि उनीहरू त सधैँ काठमाडौँमा बस्ने होइन होला।
यिनीहरूकै भाषामा नि अस्ति रमेश लेखक कि विश्वप्रकाश शर्मा कोले भनेको थियो अरे नि त होइन, माओवादीलाई चाहिँ माओवादी अथवा प्रचण्डले धोका दिएका मान्छेहरू मात्र एक ठाउँमा बस्यो भने के हुन्छ भनेर बोलेको कुरा जो आयो नि, हो यो आरजु राणाहरू, शेरबहादुर देउवाहरू, केपीहरू र प्रचण्डहरूले चाहिँ धोका दिएका जनता एकैछिनमा सङ्गठित भयो भने चाहिँ के हुन्छ नि त?
तर को जनता हो नि, अब युवा छैन नेपालमा,
होइन, यस्तो नि, यो आरजु राणा परराष्ट्र मन्त्री हुन्छन् भनेर हामीलाई के थाहा थियो त हिजो? भयो नि त
योग्यता रहेछ नि त, योग्यता भएर
होइन? हो, नेपाली जनताले पनि विद्रोह गर्ने योग्यतामा रातारात चाहिँ तथास्तु भएर पाउँछन् कि के थाहा छ होइन?
त्यसो भए आरजु राणा, शेरबहादुर देउवा, यो केपी ओली, प्रचण्ड चाहिँ आफ्नै मृत्यु निम्त्याउने बाटोमा छन् त।
यिनीहरूको चाहिँ कार्य चरित्रले त्यो देखाएन त भनेको हो। यिनीहरूको चरित्रले के देखायो त? किनभने यहाँ रोजगार छैन, शिक्षामा पहुँच छैन, स्वास्थ्य नपाएर मान्छे चाहिँ अस्पतालबाटै हामफालेर मर्नुपर्ने अवस्था छ होइन? एउटा परिवार चलाउनलाई चाहिँ गुजारा गर्नलाई विदेश जान बाध्यकारी छन्, अनि बाँच्ने कसरी?
आरजुको चाहिँ किन यति धेरै सबैले विरोध गरेको देखिया छ अहिले परराष्ट्र मन्त्री भएपछि, खास कारण के होला भन्नुहोस् त?
होइन, खास कारण त यिनको चरित्रले प्रदर्शन गर्यो होइन। हामीले त अझ
अरूको भन्दा बढी कटाक्ष उहाँकै गरेर देखाएको छ।
होइन, उहाँले नबोले हुन्थ्यो नि त। अहिले त झन् अब हिजो अस्ति कि त्यो शपथ ग्रहणपछि मन्त्रालयमा कार्यभार सम्हाल्ने क्रममा सचिवज्यूले पनि जे पाए त्यही मिडियामा बोल्नुहुन्न भन्नेको त्यो क्लिप पनि हामीले सुन्यौँ होइन। त्यो कम बोल्न पर्ने अथवा कूटनीतिक क्षेत्रमा त कम बोल्नु नै आधा सफलता मानिन्छ भने अब आरजु राणाको भनाइ मैले अघि भनिहालेँ नि, नेपाली काङ्ग्रेसलाई भोट नदिने हो भने म बजेटै छुट्याइदिन्न भन्ने जस्तो चरित्र भएपछि अब त्यस्तो मान्छे परराष्ट्र मन्त्री बनिसकेपछि अनि आलोचना हुँदैन त भनेको होइन।
त्यो राणाहरूको रगत होला नि त उनमा, त्यही भएर
राणाहरूको अपमान नगर, राणाले त बरु राम्रो नराम्रो के गरे समीक्षाको पाटो हेर्ने हो भने जङ्गबहादुर राणाले त जे जे दासै बनाएर भए पनि यो अहिले पछिल्ला दलहरूले भन्दा त जङ्गबहादुर राणाले चाहिँ विकास गरेका थिए नि होइन।
जनतालाई दास त्यस्तो उनी भएनन्,
त्यसकारण त्यो राणा त राणा, उनीहरू चाहिँ बिग्रेका राणा खलक परेछन् के भनिन्छ नि के थर्ड क्लास राणा को कोले भने सुने मैले होइन।
त्यस्तै राणा हुनु नि।
अब चरित्रले त त्यही चरित्र भनेको गुण र मान्छेको मापन भनेको कोही राणा कोही थापा होइन, जस्तो म बोहरा भयो भनेर त्यो मापन हुने होइन। समग्रतामा हामी नेपाली हो, देश बनाउनको निमित्त योजना ल्याउने हुनु पर्यो के होइन, हाम्रो मापन त त्यो नि। त्यसकारण हाम्रो सत्यमोहन जोशी इतिहासविद हुनुभयो, उहाँ संस्कृतिविद भएर चाहिँ 102 वर्षमा उहाँ स्वर्गवास हुनुभयो नि। उहाँ नेवार भएको कारणले होइन नि त, उहाँ सत्यमोहन जोशी एउटा नेवार समुदायमा जन्मिनु भएन हो, नेवार कल्चरमा जन्मिनु भएन हो। ऊ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा विषयनगर चाहिँ उहाँ दलित भएर होइन नि त, उहाँ त मान्छे हो नि, यो त उहाँलाई दलित बनाइयो नि। त्यसकारण समग्रतामा हामी मान्छे जस्तै आरजु राणा पनि मान्छे हो, राणा भनेर नजोडौँ होइन, कोही शाह कोही राणा कोही बोहरा कोही चाहिँ नेपाली कोही के भनेर यो मानव जातिलाई, हाम्रो जात मान्छे हो नि, यहाँ जातमा विभाजन नगरौँ। तर उनको गुण र चरित्रले चाहिँ उनलाई दलित देखायो के, दलित समुदायको अपमान नहोस्, म दलित शब्द नै बहिष्कार गर्ने मान्छे हो होइन, म गलत गुण र चरित्रलाई दलित भन्छु, यो मेरो परिभाषा अनुसार। त्यसकारण आरजु राणा दलित हो उनको व्यवहार र चरित्रको आधारमा
उनको व्यवहारले उनी साँच्चै भ्रष्ट नै हुन् भन्ने प्रमाणित भएकै हो त?
भएको हो भन्दा यो प्रमाणलाई उनले सुधारुन् र साँच्चै आरजु राणा चाहिँ पहिला भनेका सबै पद नपाएर चाहिँ त्यस्तो भएको रहेछ, गलत जस्तो देखिएको रहेछ, पद पाएपछि त नेपालको चाहिँ छिमेक राष्ट्रसँग सुमधुर सम्बन्ध राख्नलाई पञ्चशीलताको आधारमा परराष्ट्र नीति कार्यान्वयन गराउनलाई एकदम आरजु राणा नै हुनुपर्ने रहेछ। अब आरजु राणालाई चाहिँ नेपालको प्रथम प्रधानमन्त्री, महिला प्रधानमन्त्री बनाउन पाऊँ भन्ने गरीको कार्य गर्न सक्नुहोला भन्ने चाहिँ उहाँलाई शुभकामना हो। उहाँलाई खराबै अहिले पुष्टि भएको, उहाँलाई सिद्ध्याउनै पर्छ त अहिले भन्न मिलेन, उहाँको त ट्रायल बाँकी छ नि त। हामीले पूर्व कार्यको आधारमा विश्लेषण गर्दाखेरि चाहिँ अब उहाँलाई सम्झाएको पनि त हो नि यो होइन। उहाँ त अहिले त निर्णायक तहमा हुनुहुन्छ नि, परराष्ट्र मन्त्री भनेको त उहाँ त पहिलोपटक हुनुभयो, अहिले त निर्णय गर्न सक्नुहुन्छ नि।
हो एकदमै।
निर्णय गर्ने ठाउँमा त पहिलाका सबै गल्ती, यहाँ त उही के को अङ्गुलीमाल डाका पनि देउता बन्यो भनेको थियो। हामीले त कथा पढेकै हो त, होइन? कथा पढेकै हो। अब यस्ता त थुप्रै देखिन्छन् नि। हामी चाहिँ पहिला गद्दार भयौँ, चोर भयौँ, फटाइ भयौँ, लुटाइ भयौँ भने पनि त्यसलाई समीक्षा गरेर सुधारेर चाहिँ ज्ञानी पुरुष पनि त हुन सक्छौँ नि। हो, आरजु राणालाई चाहिँ त्यो अवसर अब उनी पदमा हुनुभएको हुनाले
उनलाई अवसर छ, तर चरित्र उनको सुधार्ने खालको देख्नुहुन्छ कि त्यही लाइनमा जाने देख्नुहुन्छ?
अब अपेक्षा चाहिँ गरौँ सुधार्नुहुन्छ राष्ट्रलाई। उहाँले हिजो पद भार ग्रहण गर्ने बित्तिकै भन्नुभएको त मेरो नेपाल पहिलो चाहिँ मेरो मान्यता हुन्छ, हाम्रो परराष्ट्र नीति अन्तर्गत नेपाल फर्स्ट हो भन्ने कुरा उहाँले हिजो भन्नुभएपछि त्यो कुरालाई त हामीले मानिदिनु पऱ्यो नि त। अब यसलाई भोलि छोड्नु भयो भने चाहिँ अनि त्यही अनुसारको उहाँलाई भनौँ होला क्या।
चमत्कारै गर्छौँ भनेका छन्।
उहाँहरूलाई चाहिँ अब चमत्कार उहाँले गर्न चाहनुहुन्छ भने चमत्कार चाँडै होस्, हामीले पनि साथ दिन्छौँ। तर त्यो चमत्कारले अघि भनेको मूल कुरा यति हो, गरिबी न्यूनीकरण होस्, नेपालको चाहिँ छिमेक राष्ट्र चीन र भारतसँग सम्बन्ध सुमधुर होस्, अमेरिकासँग पनि सुमधुर होस्, नेपाल राष्ट्रलाई अहिलेसम्म विकासको लागि सहयोग गर्ने सबै राष्ट्रलाई नबिच्काउन्, उनीहरूलाई झन् नेपाललाई सहयोग गर्ने गरेको अवस्था सिर्जना गर्नलाई उहाँको भूमिका महत्त्वपूर्ण होस्, होइन? अब न कि उहाँको कारणले गर्दा फेरि देश युक्रेन, अफगानिस्तान, होइन, अनि प्यालेस्टाइन हुने अवस्था चाहिँ उहाँले गर्दा नहोस्।
यो सरकारले चाहिँ अब छिमेकी मुलुकसँगको सम्बन्धलाई चाहिँ कसरी अगाडि बढाउँछ होला भन्ने लाग्छ तपाईँलाई?
मैले समग्रतामा अब अहिले यिनीहरूको पहिलाको कर्म हेर्दाखेरि ब्यालेन्समा राख्नको निमित्त यिनीहरूले
सक्दैन। एक त यत्तिकै पनि छिमेकीसँगको सम्बन्ध त्यति धेरै सुमधुर छैन,
सक्दैनन्। यदि नेपालले त्यो भूमिका खेल्थ्यो भने यिनीहरू त हो नेतृत्व, 46 सालपछि यिनीहरू नै हो नि त। अनि भारत र चीनलाई चाहिँ नेपाल मामिलामा सहकार्य गराउनलाई भूमिका खेल्नु पर्थ्यो नि त, किन नखेलेको त? जब 46 सालदेखि अहिले 81 सालसम्म आउँदा त नसक्नेले अब चाहिँ गर्न सक्छन् भन्ने अपेक्षा त कसरी राख्न सकियो र मुना बहिनी, होइन?
अहिले पनि छैन।
जबकि भारतमा बीजेपी, यहाँ भारतले नेपालमा हिन्दू राष्ट्र ल्याइदिन्छ ल्याइदिन्छ, यो राजावादीहरूको कुरा सुन्दा यो चीन र भारतले चाहिँ नेपालमा राजा ल्याइदिन्छ भन्नेहरू थिए नि। हामीले यस्ता कुरा नगर भन्दाखेरि राजावादीहरूले हामीलाई आक्रमण समेत गर्न आए, होइन त? अब भारतमा खै त अहिले मोदीको पार्टी त खुस्क्यो, बीजेपी त बहुमतको सरकार पनि छैन। अनि 10 वर्षमा त बहुमत थियो नि त, त्यो 10 वर्ष बहुमत हुँदा त नेपालमा केही गरेन बीजेपीले भने। हो त्यस्तै यहाँ चाहिँ 46 सालदेखि केही गर्ने नेता अब अहिले चाहिँ पदमा पुग्ने बित्तिकै गर्दैनन् भन्ने आधार थियो। तर अहिले एउटा सजिलो चाहिँ 2/3 निकट भएको हुनाले यिनीहरूले साँच्चै नेपाली जनतासँग सहकार्य गर्ने हो भने नेपाली जनताको राय र सुझाव मानेर, छिमेक राष्ट्रको पनि राय र सुझाव मानेर निर्णय गर्ने आँट गऱ्यो भने त फेरि यिनीहरू हो नि त अबको नेपालको हिरो, होइन? यही काङ्ग्रेस र एमाले नै हो नि त हिरो। तर नेपाली जनताको राय सुझाव मान्न पर्यो, नेपाली जनताले भनेको जस्तो गर्नु पर्यो, गरिबी न्यूनीकरणका कार्यक्रम ल्याउनु पर्यो, सुशासनका कार्यक्रम ल्याउनु पर्यो, औद्योगिकरणका कार्यक्रमहरू ल्याउनु पर्यो, छिमेक राष्ट्रहरूलाई नेपाल विकासको लागि चाहिँ अनुरोध गरेर उनीहरूलाई यहाँ काम गर्ने वातावरणहरू दिनु पर्यो र आर्थिक विकासका ढोका खोल्ने हो भने त फेरि यो 2/3 निकटको सरकार त सबभन्दा राम्रो हो नि त।
त्यो हिसाबले हेर्दा
त्यसकारण चुनौती सहितको मौका त्यत्तिकै छ, सँगै चाँडै सिद्धिने मौका। अहिले मैले भने जति ठुलो नेता त्यति चाँडै मृत्यु त योभन्दा पहिलाका घटनाक्रमले देखाएको हुनाले बराबर देख्छु म, मृत्यु र यिनीहरूको मृत्यु र विकास बराबर देख्छु।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ कि?
अहिलेलाई अरू थप कुराकानी नगरौँ, कन्टिन्यू यो नयाँ सरकार बनेको छ, सकारात्मक अपेक्षा गरौँ। अहिलेको चाहिँ काङ्ग्रेस र एमालेको 2/3 निकटको सरकार छ, 2/3 पनि होला। यसमा चाहिँ म विशेष गरी यो अन्तर्वार्ताको सन्दर्भमा आए पनि माओवादी पार्टीलाई जे भए पनि यो देशको अहिलेसम्म पार्टी हो भने माओवादी पार्टी हो। माओवादी पार्टीलाई चाहिँ काङ्ग्रेस एमालेसँग मिसिनको निमित्त, मिसिन भनेको जसरी पहिला एमाले र माओवादीको सरकार हुँदाखेरि काङ्ग्रेस मिसिन गयो नि विश्वासको मत दिँदा, होइन?
हो,
त्यसै गरी यो काङ्ग्रेस र एमालेको सरकारले विश्वासको मत लिँदाखेरि माओवादी पनि त्यहाँ मिसिएर यो नेपाली जनतासँग सहकार्य गर्नको निमित्त काङ्ग्रेस र एमालेलाई त्यो जनतासम्म ल्याउनको निमित्त चाहिँ माओवादीले पुलको भूमिका निर्वाह गर्न सक्छ, किनभने माओवादी यो जनतासँग प्रत्यक्ष जोडिन खोज्ने, त्यहाँ त माओवादीका कार्यकर्ताहरू बढी मात्रामा चाहिँ करप्ट भएको कारणले गर्दाखेरि प्रचण्डहरू एक्लो पर्नु भएको हो। माओवादीको चाहिँ नेतृत्वहरू राम्रै देखिन्छ, तर कार्यकर्ताहरू सबै भ्रष्टाचारमा काङ्ग्रेस एमालेका भन्दा बढी भ्रष्टाचारमा यस आराम मोज मस्ती गरेर देखिन्छ होइन। त्यसले गर्दा चाहिँ माओवादी शिथिल भयो र आखिर त्यो नेपालको साँच्चै रूपान्तरण गर्न सक्ने, नेपालमा गणतन्त्र ल्याउने, त्यो गणतन्त्र भनेको जनताको हातमा सार्वभौम अधिकार ल्याउने शक्ति त माओवादी नै हो नि। त्यो माओवादीलाई छेदविच्छेद बनाउनको निमित्त चाहिँ जति जिम्मेवार कार्यकर्ताहरू भए त्यो एउटा पार्ट हो। तर प्रचण्ड अझै पनि प्रचण्ड नै हो, त्यो प्रचण्ड भनेको विचार हो। नेपाली जनताको साथ प्रचण्डलाई भयो भने अहिलेलाई प्रचण्डले काङ्ग्रेस र एमाले यो सरकार पक्षलाई अघि भनेको अब काङ्ग्रेस एमालेकै एजेन्डा संविधान सुधार गर्नको निमित्त, देशलाई निकासमा लानको निमित्त, जनतासम्म पुर्याउनको निमित्त चाहिँ माओवादी पार्टी संसदमा बलियो प्रतिपक्षको रूपमा रहने भएको हुनाले त्यो सहकार्य गर्नलाई चाहिँ माओवादीलाई चाहिँ मेरो अपिल, विशेष गरी प्रचण्डलाई मेरो अपिल।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
जय होस्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।